प्रहरीले निकोलस भुसाललाई भर्खरै पक्राउ गरेको छ। किन पक्राउ? नियन्त्रणमा लिने, गतिविधि गर्न नदिने मनसायमा देखिन्छ। तपाईँ पनि जेन्जी आन्दोलनमा आउनुभएको?
यहाँ के जेन्जी आन्दोलन हुनुहुन्छ?
अनि तपाईँ के आन्दोलनमा आएको अहिले? ल प्रहरी हामीलाई पनि ए तोडफोड भयो यहाँ। के हो भने किन नाङ्गेझार पारे? लुगा सुगा पनि खोलखाल पारे त भयो यसो।
किन भनेका किन यति किन क्या खोला मारेको छु क्या? दलाल हो, चोर हो, यति साला हामीहरू।
बीच रोडमा यो हालत छ। आन्दोलन फेरि चर्कियो है साथीहरू। पछि ल को को लड्यो भने है देश बर्बाद भएको थाहा छैन भन्दैछन्। के रणनीति हो? पक्राउ गरेको पनि देखिँदैन। प्रहरी तितर बितर बनाउने मात्रै रणनीतिमा देखिन्छ जस्तो लाग्यो। फेरि सबैलाई एकजुट हुन नदिने खालको रणनीतिमा देखिन्छ प्रहरी। हेर्न सक्नुहोस्, जनताले यो हेरिरहेको छन्। उता निकोलस भुसाल लगायतका टिमलाई उता अगाडि लगिसकेको छ साथीहरू। हामी यो माइतीघरको दृश्यको साथसाथै उताको दृश्य पनि देखाउँछौँ। के भयो? के भयो? के भयो? के भयो? के भयो? घाँटी साटीमा पुरै यहाँ दाग देखिन्छ, यहाँ चोट देखिन्छ, यहाँ एकछिन पक्राउ गरेको हो कि लहटे के गरेको तपाईँहरूले? पक्राउ हो कि के हो त?
होइन, उहाँको छोरा छोरीलाई पढाउने पैसा छैन, उहाँको आमा बच्चाहरू भयो भने पैसा जाने पैसा छैन उहाँहरूको, होइन?
बोल्न त दिनुहोस् न, तपाईँहरूले कति दुःख पाउने, बोल्न त दिनुहोस्, बोल्न त दिनुहोस् दाजुहरू।
के हो भने फेरि बोल्दा बोल्दै यति परबाट पनि तानेर लगाएछ।
बोल्ने नपाउने हो कि हाम्रो देशै होइन कि है? यो हाम्रो देशै
बोल्न नदिने रणनीति हो तपाईँहरू?
है, सबैलाई छ। अब यिनीहरूले यति बोल्न दिएन भने
बोल्ने स्वतन्त्र सबैलाई छ, बोल्न नदिने,
तपाईँहरू बोल्न नदिने रणनीतिमा हो?
किन फर्किने? यति फर्किन्छु,
ल निकोलसजी
बोल्न दिनुहोस् क्या,
यति फर्किन्छु, फर्किने किन?
भन्नुहोस् त, आफ्नो विचार राख्नुहोस्।
के मैले के गरेँ? मैले के गरेँ भन्नु त ल, सालो चोरीहरू, मैले के गरेँ भन्नु त ल, मैले के गरेँ? मैले के गरेँ? के को नाटक के गरेँ? मैले के गरेँ भन् त ल, मैले के गरेँ? मैले के गरेँ भन्न? हामीले बात कुरा गरेर भन्न नपाउने, हामीले भाइहरूलाई साथ दिन नपाउने होइन? मैले के गरेँ भन्न त ल,
होइन, अहिले त आन्दोलन स्थलबाट बाहिर छ नि त, अहिले चाहिँ के गरेर त तपाईँहरूले?
के गरेँ मैले? मैले के गरेँ ल? मेरो के गल्ती, मेरो के दोष? पहिला चाहिँ यो देश, जनता र धर्म, यो तिनवटा कुरा चाहिँ बस्नै पर्छ, जेनजेङ माग पुरा हुनै पर्छ यो देशका लागि। अब त्यसका लागि हामी चाहिँ जनतालाई जिम्मेवारी दिन चाहन्छौँ। दुईटा मात्र अप्सन छ, कि त सम्मानित व्यक्तित्व राष्ट्रपतिमा आए पनि ठिकै छ, नभए राजा आए पनि ठिकै छ, हामीलाई के आपत्ति छैन।
किन पक्राउ गरिएको? किन पक्राउ गरिएको? पक्राउ हो कि के हो यो? नियन्त्रण हो? यसरी हेर्नु सक्छ माहौल, माइतीघरको माहौल। कहाँ लगेको यो? कता हो? यता त छैन त प्रहरी चौकी। यता प्रहरी चौकी छ र भने आज समात्ने, नियन्त्रणमा लिने अलिक पर लगेर छोड्ने रणनीतिमा देखिन्छ प्रहरी। ऊ उताबाट अर्को लफडा छ। अरे बाप, के भयो बाजे? नियन्त्रणमा लिने, गतिविधि गर्न नदिने रणनीति जस्तो लाग्छ प्रहरीको। हेर्न सक्नुहुन्छ, नियन्त्रणमा लिने, गतिविधि गर्न नदिने मनसायमा देखिन्छ। तपाईँ पनि जेन्जी आन्दोलनमा आउनुभएको?
यहाँ के जेन्जी आन्दोलन हुनुहुन्छ?
अनि तपाईँ के आन्दोलनमा आएको अहिले? ल प्रहरी हामीलाई पनि ए तोडफोड भयो यहाँ। के हो भने किन नाङ्गेझार पारे? लुगा सुगा पनि खोलखाल पारे त भयो यसो।
किन भनेका किन यति किन क्या खोला मारेको छु क्या? दलाल हो, चोर हो, यति साला हामीहरू।
बीच रोडमा यो हालत छ।
आन्दोलन फेरि चर्कियो है साथीहरू। पछि ल को को लड्यो भने है, देश बर्बाद भएको थाहा छैन भन्दैछन्। के रणनीति हो? पक्राउ गरेको पनि देखिँदैन। प्रहरी तितर बितर बनाउने मात्रै रणनीतिमा देखिन्छ जस्तो लाग्यो। फेरि सबैलाई एकजुट हुन नदिने खालको रणनीतिमा देखिन्छ प्रहरी। हेर्न सक्नुहुन्छ, यो बीच हो, यो माइतीघरको बीचमा यति ठुलो लफडा छ। यहाँ एक इन्ची पछि हटेको छैनन् आन्दोलनकारीहरू। समात, जेसुकै धर्कपट गर, पिट मार, तर ऐतिहासिक जेन्जी आन्दोलनको उपलब्धिलाई शून्यमा रहन नदिने रणनीति देखिन्छ यहाँ। ए किन हात किन हालेको?
मेरो ढुङ्गानाको टिम र
सबलाई यता पाखा लगाउँदै साइड लगाउने रणनीतिमा देखिन्छ।
यसरी दमन गरिरहेको
जनताले यो हेरिरहेको छन्। उता निकोलस भूषाल लगायतका टिमलाई उता अगाडि लगिसकेको छ साथीहरू। हामी यो माइतीघरको दृश्यको साथसाथै उताको दृश्य पनि देखाउँछौँ। के भयो, के भयो, के भयो, के भयो, के भयो?
यो के भएन?
घाँटी साटीमा पुरै यहाँ दाग देखिन्छ, यहाँ चोट देखिन्छ, यहाँ एकछिन
प्रशासनले यो सरकार जायज छ, सरकारले यस्तो गर्न पाउँछ?
घाँटीमा पुरै चोट देखिन्छ। भाइ के भयो, के भयो, के भयो,
तपाईँ हेर्न सक्नुहुन्न, के भयो भन्नुहुन्छ? तपाईँ हेर्न सक्नुहुन्न, तपाईँको आएका छैन, तपाईँ आएका छैन।
के छ? सन्चो
घाइते ऊ घाइते छ, प्रहरीले लछार पछार गरेछ उसलाई, उसमाथि यस्तो हुन्छ सरकारको व्यवहार? कति दिनसम्म रोक्छ सरकारले?
बेहोसी देखिन्छ, बोल्न सकिरहेको छैनन्।
सरकारले कति दिनसम्म रोक्छ?
हामी चारैतिर जो जो अगुवाहरू छन् सबैलाई यसरी फरक फरक ठाउँमा फरक फरक ग्रुपलाई दिएर यसरी नियन्त्रण लिँदै कार्यक्रम गरिरहेका छन्। म यहाँहरूलाई उता निकोलस भूषालतिर पनि देखाउँछु। धेरै पर निकोलस भूषाललाई पनि लगेका छन् साथीहरू। यहाँ तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, निकोलस भूषाललाई चाहिँ यता पर लगेका छन्, यता पर निकोलस भूषाललाई लगेका छन्। प्रहरी रणनीति हेरौँ न त। यो सायद आन्दोलनमा जम्मा हुन नदिने, आन्दोलन गर्न नदिने रणनीतिमा देखिन्छ नेपाल प्रहरी। यति पर आएर पक्राउ पनि गरेका छैनन् अनि
यति गर्न जुनै पनि देशको आन्दोलनमा के हुन्छ भन्दाखेरि चाहिँ जो आन्दोलन गर्छ उनीहरू सत्तामा जान्छ, जसले आन्दोलन रोक्छ त्योहरू जेलमा जान्छ क्या।
तितर बितर गर्ने मात्रै
यो आन्दोलन गर्नेहरू आज 11,000 जनाभन्दा धेरै जेलमा छन् होइन, तर जसले आन्दोलनलाई तुवायो, जसले उ गरे उनीहरू बाहिर छन्। र तपाईँले हेर्नु होला बङ्गलादेशको हालत हेर्नु होला, अरू अरू देशको हालत हेर्नु होला, होइन शेख हसिनाको हालत हेर्नु होला, सुशीला कार्कीको पनि त्यही हालत नहोस्, म यहीबाट चुनौती दिन चाहन्छु।
तपाईँहरूले फेरि सरकारै ढालिदिन्छु भन्नुहुन्छ, फेरि प्रहरीले छोड्छ त अनि तपाईँहरूले यस्तो गर्दा?
सरकारले राम्रो काम गरोस् न, जय जयकार जय जयकार गर्दै हिँड्छौँ नि होइन, मागहरू पनि पुरा नगर्ने, हामीलाई जेल हाल्ने होइन, हामीलाई चाहिँ जेल हाल्ने होइन, हत्याराहरूलाई बाहिर छोडिदिने होइन, भ्रष्टाचारीहरूलाई एउटा पनि फाइल नखोल्ने होइन, एउटा पनि राम्रो काम नगर्ने। हाम्रा जो जसले 23 गतेको आन्दोलन कारण र 24 गते आगो लागि सबै कुरा भएको, 24 गतेको चाहिँ छानी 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 घर घरबाट खोजेर फोटो फोटो भिडियो भिडियोबाट सिसी क्यामेराबाट खोजेर जेलमा हाल्ने। 23 गते जसले गोली हान्ने आदेश थियो, जो जसले गोली हाने तिनीहरूलाई खुल्लाम खुल्ला छोडिदिने। यो त सरासर अन्याय हो नि त, सरासर अपराध हो नि त। अनि हामी ओलीको पालोमा नि बोलेको होइन,
तपाईँले पक्राउ मात्रै गरेको हो कि
हेर्न सक्नुहुन्छ।
के हो म पनि बुझ्दैन, हेर्नु त
पक्राउ हो कि या लखेटिएको माइतीघरबाट?
पक्राउ गरेको हो कि लहटे के गरेको तपाईँहरूले?
के हो पारा यो, होइन पारा के हो यो हेर्नु त ल होइन, उहाँको छोरा छोरीलाई पढाउने पैसा
पक्राउ हो कि के हो त?
बोल्न त दिनुहोस् न, तपाईँहरूले कति दुःख पाउने, बोल्न त दिनुहोस्, बोल्न त दिनुहोस् दाजुहरू।
छैन, उहाँको आमा उपचार भयो भने पैसा गर्ने पैसा छैन उहाँहरूको होइन।
के हो भने फेरि बोल्दा बोल्दै यति परबाट पनि तानेर लगाएछ।
बोल्नै नपाउने हो कि हाम्रो देशै होइन कि है, यो हाम्रो देशै
बोल्न नदिने रणनीति हो
है, सबैलाई छ। अब यिनीहरूले यदि बोल्न दिएन भने
बोल्ने स्वतन्त्र सबैलाई छ, बोल्न पनि नदिने,
तपाईँहरू बोल्न नदिने रणनीतिमा हो।
किन फर्किने? यति फर्किन्छु,
ल ल निकोलसजी
बोल्न दिनुहोस् क्या,
यति फर्किन्छु, म फर्किने।
भन्नुहोस् त, आफ्नो विचार राख्नुहोस्।
किन के मैले के गरेँ, मैले के गरेँ भन्नु त ल। साला चोरीहरू, मैले के गरेँ भन्नु त ल, मैले के गरेँ, मैले के गरेँ, के को नाटक के अरे, मैले के गरेँ भन् त ल, मैले के गरेँ, मैले के गरेँ भन्न।
बोल्न दिनुहोस् क्या, बोल्न दिनुहोस् क्या, बोल्न दिनुहोस्।
हामीले माग पुरा गरेर भन्न नपाउने, हामीले भाइहरूलाई साथ दिन नपाउने होइन। मैले के गरेँ भन्न त ल,
होइन, अहिले त आन्दोलन स्थलबाट बाहिर छ नि त, अहिले चाहिँ के गरेर त तपाईँहरूले?
के गरेँ मैले, मैले के गरेँ ल, मेरो के गल्ती, मेरो के दोष? भाइ बहिनीहरूलाई जेन्जीको माग पुरा गर्न म साथ दिन नपाउने, म माइतीघर आउन नपाउने, म बाटोमा बाटोमा हिँड्नै नपाउने,
केपी ओलीलाई कारबाही गर्नुपर्ने होइन प्रहरीले, 75 जना मार्ने केपी ओलीलाई कारबाही गर्नुपर्ने होइन यो सरकारले।
अनि हत्याराहरू बाहिर होइन, ज्यानमाराहरू बाहिर, 40 वर्ष देश डुबाउनेहरू बाहिर होइन, ओम्नी काण्ड, यति काण्ड, गिरिबन्धु काण्ड होइन, सुन काण्ड, क्यान्टोनमेन्ट काण्ड होइन, वाइट
अहिलेको स्थिति के भयो भने नि हाम्रो कसैको मर्को छैन कि हामीलाई मारे पनि कसैले केही गर्दैन क्या।
प्रहरी र हामीले मिल्नुपर्छ क्या, प्रहरी र हामीले मिल्नुपर्छ भन्ने कुरो गर्नुहोस्।
हामीलाई यति अन्याय भएको छ नि, रोडमा प्रहरीले लतारेछ, पिटेछ, कुटेछ, त्यो पनि हाम्रो कसैले पत्तो गरेको छैन।
प्रहरी र हामी आन्दोलनकारीले मिल्नुपर्छ। कति युवाहरू युवा शक्ति र प्रहरी पनि युवा शक्ति हो, हामी पनि युवा शक्ति हो, तर प्रहरी दाजु र हामीले
सरकारले हामीलाई यो सबै युवाहरूलाई मारे पनि सरकार खुसी हुँदैन क्या साला।
होइन।
मिल्नै पर्छ।
हामीलाई त मार्न त, हामीलाई गोली हान, हामी गोली खान
तब मात्र हामीले यो निर्णय यो आन्दोलनलाई
हामीलाई बरु गोली ठोक्दा हुन्छ होइन, तर हामी
तयार छौँ है, हामीलाई मार
न्यायिकको रूपमा बदल्छौँ,
न्यायको विरुद्ध सधैँ पनि लड्नेछौँ।
होइन।
स्वीकार्न चाहन सक्छौँ, यसलाई न्यायिक स्वीकार्न चाहन सक्छौँ।
हामीलाई विरुद्ध बोल्ने को छ यहाँ? कसले साथ दिन्छ हामीलाई?
प्रहरी र हामी युवाले कति दुःख पाउने,
लड्ने देशको लागि हामी।
78जना मारिसकिस्, हामी 80जना बन्न है, हामीलाई मार, हामीलाई गोली हान होइन, हामीलाई मारेर केही पनि फरक पर्दैन।
प्रहरी पनि युवा हो, हामी पनि युवा हौँ। प्रहरी र हामीले कहिले पनि लड्न हुँदैन।
तर जुन 80जना हत्याराहरू छ नि त है, तिनीहरूलाई कारवाही गर, सम्पत्ति छानबिन गर। साला तोरी लाउरे, सुशीला कार्की, ओमप्रकाश अर्याल, देश हामीलाई दिएन, हामीले कसरी देश चलाउनुपर्छ, कसरी देश बनाउनुपर्छ हामीले देखाइन्छौँ। साला तोरी आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। 100 दिनमा के गरिस् तिमीहरूले होइन? देश र जनतालाई गद्दारी गर्ने होइन, जेनजेलाई जेल हाल्ने भए के गरिस् साला आफूले?
एउटा कुरो मिडियाहरूलाई के भन्न चाहन्छु भने म एउटा ओखलढुङ्गाको मान्छे हो होइन। अस्ति भर्खर मैले ओखलढुङ्गामा नि तपाईँको 1-2 करोड के अरे प्रदेशबाट आएको बजेट किन खाइस् भन्दाखेरि मलाई गुन्डा लाएर तँलाई मारिदिन्छु भनेर मेरो घरमा सुद्धा धम्की दिएको छ क्या। त्यस्तो भइसकेको छ अहिले देशको स्थिति। न्याय विरुद्ध बोल्ने कोही छैन।
देशमा धेरै भ्रष्टाचार छ, धेरै अत्याचार छ, न प्रहरी चौकीमा नागरिकले न्याय पाएको छ।
ओखलढुङ्गामा म बोलेको किन भ्रष्टाचार भयो भनेर बोलेको, त घर आइस भने तँलाई म सिकाइदिन्छु भनेर मलाई तीको मेयरहरूले फोन गरेर भनेको छ क्या। यहाँ काठमाडौँ तँलाई गुन्डा पठाएको छु, तँलाई मारिदिन्छु समेत भनेको थियो क्या मलाई।
यस्तो काण्ड हरेक ठाउँमा छ, ओखलढुङ्गामा मात्रै होइन। म कृषक भएर हजारचोटि यो सिंहदरबार आउँदै गर्दाखेरि निवेदन दिँदै गर्दाखेरि कहिले पनि न्याय नपाउने, कहिले पनि त्यो सुनाइ नहुने। तपाईँको के छ भने हामी युवा युवा, प्रहरी दाजु पनि युवा हो, हामी पनि युवा हो, हामी युवा युवा कति लडिराख्ने, हामीले मिल्नुपर्छ।
तपाईँलाई एकछिन निकोलसजी, तपाईँहरूलाई चाहिँ छेउछेउ लगेर तितर बितर मात्रै गरेर पक्राउ पनि नगर्ने, आन्दोलन पनि हुन नदिने रणनीतिमा देखिन्छ प्रहरीहरू। तपाईँ के भन्न चाहनुहुन्छ?
प्रहरी दाजुभाइ हाम्रै दाजुभाइ हो भने उहाँहरूसँग केही गुनासो छैन है, मनमा हरि हुनु पर्यो प्रहरीको है।
उहाँ पनि युवा, हामी पनि युवा हो।
तपाईँहरूलाई पनि दुःख छ, तपाईँहरूलाई पनि पीडा छ, देशमा रोजगारी छैन, तलब छैन, सेवा सुविधा केही पनि छैन, 24 घन्टा खट्नु भएको छ, दसैँ भन्नुभएको छैन, तिहार भन्नुभएको छैन, छठ भन्नुभएको छैन, एकछिन नबोल्नु नि तपाईँ प्लिज।
प्रहरी दाजुले
अनि फेरि यो सबै कुरा भन्नुभएको छ, तर तपाईँहरू चाहिँ एउटा के बुझिदिनुपर्छ भन्दाखेरि हुन त आदेश मान्नु पर्यो, आदेश नमाने अब तलबै नदेलान्, खानै नदेलान्, सिनियरले पिट्छन्, उताबाट पनि पीडित, जनताबाट पनि पीडित, युवाबाट पनि पीडित, तपाईँहरू सबभन्दा पीडित हो। म प्रहरी प्रशासनप्रति, नेपाल प्रहरीप्रति एकदमै सम्मान गर्न चाहन्छु। नाममै हरि छ, हरि हुन् भएर काम गर्नु पर्यो। र के छ भन्दाखेरि चाहिँ उताबाट आदेश थियो भन्दा हाम्रो भाइ बहिनीलाई गोली हान्ने तपाईँहरू गल्ती हो, यो गर्नु हुँदैन थियो। त्यो दिन पनि बरु तिनीहरूलाई गोली हानेको भए हुन्थ्यो, प्रहरीको दोष त्यहाँनिर छ। आदेश थियो भन्दैमा खुट्टामा गोली हान्छ, टाउकोमा गोली हान्न मार्नु चाहिँ हुन्थेन तपाईँले है। एउटा कुरा। अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यो देशमा सबभन्दा धेरै भ्रष्टाचार भएको छ र सबभन्दा धेरै बेइज्जती भएको छ, यसको पीडित तपाईँहरू पनि हामीहरू पनि हो। यो तपाईँको पनि लडाइँ हो, मेरो पनि लडाइँ हो, सबैको लडाइँ हो। अहिले मिराज भाइ मात्र होइन, हाम्रो परवेश भाइ मात्र होइन, लेनिन मात्र होइन, हामी सबै नेपालीहरू मिलेर चाहिँ यो सरकारको प्रवृत्ति भएन, हामीले पात्र होइन प्रवृत्ति फेर्न चाहेको, हामीले एउटा सिस्टम ल्याउन खोजेको, हामी किसान मजदुर होइन पीडितहरूका लागि चाहिँ यो देश बनाउन खोजेको, सारा नेपालीलाई करोडपति बनाउन खोजेको, हँसाउन खोजेको, नेपालको पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग गर्न खोजेको, किसानको उत्पादन किनेर किसानलाई धनी बनाउन खोजेको है।
किन निकोलसजी, अहिले तपाईँले आन्दोलनको अनुमति दिएको छैन नि आज होइन? किन सडकमा तपाईँ?
होइन, आन्दोलनको अनुमति दिइसकेको छ, लिएर आइसकेका छन् त्यहाँ हाम्रो साथीहरू सबैजनासँग सबै कुराहरू छ होइन।
समाचारमा आएको छ तपाईँले अनुमति लिनु भएको छैन भन्ने खबर आएको छ, अनुमति दिएन भन्ने कुरा छ।
हिजो राति हामीले होइन हाम्रो 4-5 दिनदेखि अगाडिको प्लान थियो, हामीले कुरा गरेर सिडिओ कार्यालयमा गएर लेटर बुझाएर सबै कुरा गरेर अनुमति लिएर अहिले कागजहरू त्यहाँ भन्नुभएको छ, लिइसक्नु भएको छ। म चाहिँ त्यहाँ थिइनँ, बिहान म अरू अरू प्रोग्रामहरू मिटिङहरूमा यताउता थिएँ, यहाँ साथीहरू लिइसक्नु भएको छ। र आन्दोलन भनेको अनुमति लिएर सोधेर गर्ने कुरा होइन है, त्यो एउटा कुरा याद गर। यदि साँच्चीकै विध्वंस गर्नु थियो भने 23-24को ट्रेलर र फिल्म त देखाउन बाँकी छ साथी हो। हामीले धेरै धेरै लडाकु मचाउन सकिन्छ। बिचरा एउटा पुलिस एउटा बन्दुक बोकेर के गर्नुहुन्छ तपाईँले? ल एउटा हेडक्वार्टरमा भर्खरै के गर्छ यो बिचरा गृहमन्त्री? दया लाग्छ कि यिनीहरू कसम भनेको भित्री मनदेखि दया लाग्छ कि हामी त अस्ति इन्डिया गएर आइयो, अब चाइना जाँदैछौँ, हामी त अब नेपालमा नासा बनाउने भनेर डोल्पाको मान्छेलाई मनाङमा सुट गरेर त्यहाँ ठुलो अनुसन्धान केन्द्र पनि बनाउँदैछौँ।
अनि आन्दोलन फेरि हिंसात्मक हुन्छ कि भनेर सर
हामी हिंसा चाहँदैनौँ, हामी हिंसा चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी त्यसलाई निकास दिन चाहन्छौँ।
तर तपाईँहरूलाई त माइतीघरमा उभिनै दिएन नि त।
त्यही भएर माइतीबाट शान्तिबाट आएको। तर यिनीहरूले हाम्रो कुरा बुझेन र यिनीहरूले यस्तै यस्तै गर्दै गयो भने यसले अशान्तिपूर्ण हुनसक्छ, हिंसात्मक पनि हुनसक्छ।
निकोलस, तपाईँको फेसबुक हेर्दाखेरि यो के
अस्तिको पालि त थोरै मारिए, योपालि झन्डेरै मारिन सक्छन्। हामी त मर्ने रेडी भएर हिँडेको, गोली खाने रेडी भएर हिँडेको, हामीलाई के को डर, के को मतलब, हामीलाई केही फरक पर्दैन हामीलाई।
होइन, अझै पनि तपाईँहरू जनता मार्न खोज्नु भएको हो
तपाईँले संवैधानिक राजतन्त्र खोज्या?
निकोलस सर?
होइन, मैले तिनवटा कुरा, देश, जनता र धर्म बचाउन खोजेको
तपाईँको फेसबुकमा देख्यौँ हामीले संवैधानिक राजतन्त्र भनेर छ त्यहाँ।
होइन। अब यो सबै कुराहरू चाहिँ हामी के भन्दा देश, जनता र धर्म बस्नु पर्यो र हाम्रो संस्कार, संस्कृति, परम्परा सबै कुरा बस्नु पर्यो। अब जनताले चाहेको हामीले जे पनि मान्छौँ, हामीलाई त्यसमा आपत्ति होइन। पहिला चाहिँ यो देश, जनता र धर्म, यो तिनवटा कुरा चाहिँ बस्नै पर्छ, जेनजेङ माग पुरा हुनै पर्छ यो देशका लागि। अब त्यसका लागि हामी चाहिँ जनतालाई जिम्मेवारी दिन चाहन्छौँ। दुईटा मात्र अप्सन छ, कि त सम्मानित व्यक्तित्व राष्ट्रपतिमा आए पनि देश ठिकै छ, नभए राजा आए पनि ठिकै छ, हामीलाई केही आपत्ति छैन।
होइन, तपाईँले बिताउँछ हुन्छ, अझै मारिन्छ भन्नुभयो निकोलस सर, होइन?
देश यस्तै।
बनाएको प्रधानमन्त्री होइन र?
संविधानभन्दा माथि विद्रोह छ। विद्रोहले यो केपी ओली र देउबाको सरकारले 36 घण्टाभित्र ढालेर विद्रोही पक्षले जितेको होइन।
अबको बाटो चाहिँ के हो तपाईँहरूको?
अबको बाटो के?
अबको बाटोको भनेको हामीले स्पष्ट भनेका छौँ, सुशीला कार्की हाइज्याकर हुन्, यिनीहरूले कुनै पनि माग पुरा गर्न सक्दैनन्। अब सर्वपक्षीय सरकार बन्नुपर्छ।
भनेको अब आन्दोलन मार्फत सुशीला कार्की जस्तै अर्को प्रधानमन्त्री
होइन, अर्को होइन। अब सर्वपक्षीय सरकार बनाउँछौँ, सम्पूर्णलाई नागरिक समाज, राजनीतिक दल र जेनजीहरूको बहुमत रहने गरेर हामी संविधान संशोधन र पुनर्लेखन गर्छौँ।
सर, तपाईँहरूले जुनसुकै सरकार बनाए पनि यो संविधानले अन्तरिम सरकारलाई चुनावै गराउनुपर्छ भनेर दिन्छ फेरि आदेश, के गर्ने?
सर, तपाईँले चाहेको कुरा सुन्नुहोस्, तपाईँले चाहेको सुशासन हो कि होइन?
दर्शकहरूले हेर्न सक्नुहुन्छ माइतीघरमा आन्दोलनकारीलाई एक ठाउँ उभिनै दिएको छैन। यो लेभलको नाङ्गेझार बनाएको छ, टी सर्टहरू पुरै च्यातेर चोटपटक पनि पुरै लागे जस्तो छ। नमस्कार यार बाबु, के छ? हेर्न सक्नुहुन्छ कुनै पनि आन्दोलनका लिडरहरू देखिएका अगुवाहरूलाई चाहिँ एकै ठाउँ उभिनै दिएको छैन, तितर बितर पाएर चाहिँ भयङ्कर रणनीतिमा अगाडि बढेको देखिन्छ नेपाल प्रहरी।
पछाडि पत्रकार
हेर्न सक्नुहुन्छ, हामी अब माइतीघरतिर पनि तपाईँहरूलाई लाइभ देखाउँछौँ। छैन, जस्तै निकोलस भुसाललाई यो सेन्ट जेभियर्स कलेजको पछाडिपट्टि लगेर रोकेको छ भने दुईजनालाई यहाँ बिचमा राखेको छ, बाँकी अब यता छन्। मिराज ढुङ्गानालाई कता कता राखेका छन्। अब यहाँ नागरिकताविहीनहरूले फेरि अर्को यहाँ आन्दोलन गरेका छन्। यो माइतीघरको ताजा अवस्था तपाईँहरूलाई देखाउँछौँ हामी। के भइरहेछ? जेन्जी पत्रकारहरू यहाँ छन्, जेन्जी पत्रकार नमस्कार आराम। अनि बोधराज नेउपानेजी पनि यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। केही साथीहरू यहाँ नाराबाजी पनि गर्दैछन्। हामी पल पलको अपडेट तपाईँलाई गराउनेछौँ। पुरा रणनीतिक हिसाबले नेपाल प्रहरी अगाडि बढेको देखिन्छ। यहाँ चाहिँ घाइते जेन्जीहरू यहाँ छन् साथीहरू। मरेको सरकार चाहिँदैन चाहिँदैन भन्दै उग्र आन्दोलन छ, तर आन्दोलनकारीको उपस्थिति त्यति धेरै देखिँदैन। तर आजको यो धर्कपटले यो लगातार भयो भने चाहिँ यो तादाद बढ्न सक्छ। तर रणनीतिक रूपले प्रहरीहरूले चाहिँ आन्दोलनकारीलाई फरक फरक ठाउँबाट फरक फरकतिर लाने, एक ठाउँ जम्मा हुन नदिने रणनीतिमा देखिन्छ साथीहरू। हामी पल पलको अपडेट तपाईँहरूलाई गराउनेछौँ। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ हामी माइतीघरमा आन्दोलनकारीभन्दा प्रहरीको उपस्थिति निकै नै बाक्लो देखिन्छ साथीहरू। प्रहरीको उपस्थिति निकै नै बाक्लो देखिन्छ। आराम, हामी अर्थविद बोधराज नेउपानेलाई केही दुई प्रश्न सोध्ने प्रयास गर्नेछौँ। नमस्कार आराम दाई, नमस्कार। के छ जेन्जी आन्दोलनमा तपाईँ पनि देखिनु भयो आज यहाँ हेर्न आउनुभएको, के देख्नुभयो?
यो भोलिको भविष्य कसरी अगाडि बढ्दैछ त्यही
तर जेन्जी अगुवाहरू तपाईँको जस्तै मिराज ढुङ्गाना होइन, निकोलस भूषाल सबैको उपस्थिति देखियो, कसैलाई यहाँ पाइलै टेक्न दिएन।
सुशीला सरकारलाई के छ भने यतिखेर सकभर एक लठी पनि हान्नु नपरे हुन्थ्यो भन्ने छ।
हजुर,
अनि त्यो भएको हुनाले सकभर बेलैमा
पक्राउ पनि गरेका छैनन्, तर अलि पर लाने।
छैन समाउने लाने अलिक पर पर लाने राख्ने
यो के सरकारको रणनीति के लाग्यो तपाईँलाई?
रणनीति के हो भनेदेखि सुशीला सरकारलाई अहिले प्रहरीको बल प्रयोग गर्नु नपाएदेखि आनन्द हुन्थ्यो भन्ने छ।
हजुर हजुर।
उनको त 100 दिन गयो, यो बाँकी 80 दिन हो। यो 80 दिन झन्झटबाट नपरिकन जान पाएदेखि मेरो 180 दिन पुरा हुन्थ्यो भन्ने आश छ।
तर जेन्जीहरूले छोड्लान् जस्तो छ, तपाईँले त्यहाँ वरपर सबैतिर माहौल देखिराख्नु भएको छ, आक्रोश
जेन्जीले अथवा यो वितृष्णाले अहिलेसम्म त्यसको सम्बोधन भएको छैन, छोड्ने कुरै हुँदैन।
जायज हो यो आन्दोलन अहिले?
एकदम नै जायजै हो, किनभने राज्यमा जुन व्यथिति भएको छ त्यसले लयमा नलिन्जेलसम्म राजनैतिक तरलता हुन्छ, तरलताभित्र यस्ता कुराहरू भइरहेछन्। अब यसलाई जायज भन्दा नि हुन्छ, यो आवश्यकता भन्दा नि हुन्छ र यो अवस्था भन्दा नि हुन्छ। यो तिनवटा कुरा
अनि हिजो अब मलाई समात्ने केपी ओलीले हिजो के भन्नुभयो भने म बयान पनि दिन्न, गोली हाने खानुहोस् भन्नुभयो। अनि त्यसको रियाक्सन पनि हो कि यो आन्दोलन पनि ठ्याक्कै हिजो घोषणा भयो
होइन, गोली हान्दैन, गोली त कसले हान्छ? त्यो आफै कार्यकारीमा बस्या त्यो ओलीको बौलापन भन्छन् त्यसलाई। त्यो त्यस्ता घटिया शब्दहरूका
भने उनले उनको कार्यकाल उनी प्रधानमन्त्री हुँदाखेरि त गोली हानेको थियो नि त।
सुन्नु, त्यस्तो घटियाका त कुरै नगरौँ। त्यो ओली यो देशको 65 महिना कार्यकारी प्रमुख भएको, त्यस्ता घटियाको चाहिँ गफ नगरौँ, किनभने ऊ जिम्मेवार व्यक्ति आफै कार्यकारी भइसकेका मान्छे, राज्यले कहिले पनि होइन गोली हानेर मान्छे मारेको छ तर गोलीमा हान्छ भनेर भन्नु मिल्दैन। गोली हान्ने कानुन छैन हाम्रो देशमा, होइन, छैन नि। अनि मलाई गोली हान भनेर भन्नु ऊ कहाँ छ रे अहिले?
तर सामाजिक सञ्जालमा भाइरल भइरहेछ, सुन्नु न, खरबौँको भ्रष्टाचारको आरोप छ भनिएको छ सामाजिक सञ्जालमा।
36 साल छ रे,
अनि 76 जनाको तपाईँको उनी सरकार प्रमुख हुँदाखेरि हत्या भएको छ, वीरगति प्राप्त गरेको भनेको छ। चैत 15मा दुई दुईजना उनकै कार्यकालमा चाहिँ आन्दोलनमै मरेका भनेका छन्। तर कानुन मानेनन्, संविधानभन्दा राजा माथि भयो भने हिजो राजा फालेकाहरू आज फेरि कानुन नमान्ने जुन अभिव्यक्ति दिइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
त्यो त पाइन्छ। त्यो त उसले म दिन्न भन्न पाइन्छ। त्यो दिन्न भन्नुको मतलब अभियोजन सुन्नु पाइन्छ, सुन्नु न, त्यो पाइयो, त्यो पाइन्छ।
तर हिजो राजा फाल्दाखेरिको भनाइ र अहिले त उनको गराइमा मिलेन नि।
उसलाई म बयान दिन्न भन्न पाइन्छ, प्रहरीले पक्रेर लिएर आयो भने पनि नबोलिकन पनि बस्न पाइन्छ। तपाईँले गोविन्दराज जोशी देख्नु भएन, बयान लिनै सकेन नि, त्यो पाइन्छ। तर नबोल्ने अथवा बयान नदिने अथवा नआउने हो भने लगाएको आरोप चाहिँ स्वतः प्रमाणित हो क्या, सो कानुन अनुसार लिएर आएर जाग्न पनि पाइन्छ। सरकारले त्यो आँट चाहिँ गर्नु पर्यो, आँट चाहिँ गर्नु पर्यो, पाइन्छ।
जाग्नु पनि पाइन्छ, त्यो आँट गर्नु भने कराब झापै पार्नु पर्यो। त्यसो भए
त्यो तपाईँको यो प्रतिवेदन बुझाउँदा दिन बयान दिनै आएनन् भनियो र बयान दिँदाखेरि शक्तिको दुरुपयोग गरेको भन्ने कुरा चाहिँ अन्य सिडिओहरूबाट अथवा तत्कालीन गृहमन्त्रीहरूबाट अथवा तत्कालीन त्यहाँ स्थलगत छुट्याइएका प्रहरीहरू अधिकृतहरूबाट ओलीको ठाडो आदेश थियो भन्ने कुरो अथवा उहाँले भने पछाडि हामीले मान्नु पर्यो, हामीले पदीय दायित्व र पोर्टफोलियो अन्तर्गत मात्रै चलाएका हौँ भनेर आरोप लगायो भने शक्तिको दुरुपयोग गरे बापत सो बराबरको सजाय लिएर आएर जाकेर गर्न पाइन्छ।
पाइन्छ भनेको थियो।
पाइन्छ,
के छ, केपी ओलीलाई पक्रिन्छ त यो सरकारले?
पक्रिँदैन, पक्रिँदैन, के पनि गर्दैन।
सोधपुछ गर्छ गर्दैन? गर्नै सक्दैन।
भन्छ गर्छु र ल्याउँछु भन्छ, एक हप्ता भने भर्खर 9 दिन त भन्ने होइन, एक हप्ता।
हस्, धेरै धेरै धन्यवाद बुझा सर। दर्शकवृन्द, हामी माइती घरमै छौँ। हेर्न सक्नुहुन्छ नारा जुलुस भइरहेको छ। आन्दोलनकारीहरू पछि हट्ने सम्भावना छैन, तर प्रहरीले समातेको पनि छैन। गर्न के खोजेको, रणनीति के हो, यो कुरो थाहा छैन। तर माइतीघरको ताजा अवस्थामा आन्दोलनकारीभन्दा प्रहरीको उपस्थिति बाक्लो देखिन्छ साथीहरू। तर युवाहरू पनि बाक्लो रूपमा उपस्थित भइसकेका छन्।